ओह्रालो बाटो डेन्जर तात्यो है।
लौ दर्शकवृन्द, तनहुँ जिल्ला रेसिङ 1 गैरखुँदी गाउँमा हामी केशवटारेहरूले कौरा पनि नचाइयो। सधैँभरि यसै गाउँमा कौरा नचाएर बस्ने मन भए पनि घर त फर्किनै पर्यो दर्शकवृन्द। आजको भिडियोमा हामी अब गैरखुँदी गाउँबाट केशवटार फर्किएको भिडियो तपाईहरु माझमा है त। ल गुड मर्निङ साथीहरू, तनहुँ जिल्ला रिसिङ गाउँपालिका वार्ड नम्बर 1 गैरखुँदी गाउँमा अस्ति बेलुका आएर हिजो टन्न कौरा सौरा नचाइयो र सबै साथीहरू बाइकमा र बसमा हिजो बेलुकै फर्किनु भयो भने हामी चार पाँचजना चाहिँ यहीँ छौँ। अब फर्किनु लागेको बिहान राति राति के बाइकमा खतरा खुत्रुक भएर जाने भनेर यता चार पाँचजना तिन चारजना भान्जाहरू यता छ। ए त्यता रहेछ चारजना भान्जाहरू त्यहाँ सुतेको रहेछ। हामी यताबाट आएको। मकै गोड्दै रहेछ बहिनीले एकजनाले, तलपट्टि गाई हो कि गोरु के रहेछ। ए दाइ, ए नानी पो रहेछ बहिनी पो रहेछ। मकै माल्ने ल ल छान्ने छान्ने दिदी भनेको त बहिनी पो रहेछ। गुड मर्निङ भान्जे। आमा के हो स्वर त फेरि भनौँ त, गुड मर्निङ भनौँ त। कराई कराई गरेर होइन सरसुकै कस्तो भयो सुताइ?
ए हामी त्यहीँ बस्छौँ।
मलाई त हिजोकै त्यो दलिन ठिक लाग्यो। ए यहाँ भाइले ल्याएर रहेछ। खै केटाहरू सुतिरहेछ अझै? कहाँ कहाँ?
यतापट्टिको सेकेन्ड हो, उतापट्टि
ए कहाँ? यहाँ
उतापट्टि उतापट्टि
यहाँ आमा केटाहरू भिजेको रहेछ। भान्जे गुड मर्निङ भान्जे, गुड मर्निङ भान्जे। ल भ्लगमा अस्ति भान्जा भान्जा त मस्ती आनन्द दामी भएछ त्यहाँ।
उठ्नुपर्छ।
म त अप्ठ्यारो भयो कि त्यहाँ बिउजेर। भाइ जोरले हजुरको के हिँड्ने र म्यारमेन मनबहादुर? ल ल ल घुरे फेरि को घुरे भन्छ?
ए लास्टै घुर्छ।
ए आमा
अनि म मात्रै घुर्छ भनेको त त्यो भाइ नै घुर्छ रहेछ त।
ड्रोन हिजो कनेक्सन भएर उडाउन पाइएन। फल भाइको ड्रोन उडाएको हिजो चाहिँ यहाँ एकचोटि फेरि कनेक्सन हुन्छ कि हुँदैन। रिमोट र यो एयरक्राफ्ट चाहिँ कनेक्सन नै भएन। बाहिर फिजिकल्ली ड्यामेज चाहिँ केही देखाएको छैन। ठ्याक्कै झोलाको पछाडि सबभन्दा मुनि नै ड्रोन राखेको थियो, ड्याङ्गै लडेको ड्रोनमाथि फसेँदै बस्यो कि के भएको छ कि हेरौँ। अन्त कनेक्सन हुन्छ कि यार, यो फेरि भएन।
ए हो
Unable to take off. ए या हुन्छ कि भन्छ यहाँ हेर्नु त, सिग्नल देखायो, आरसी सिग्नल। ओ
Home point updated.
चलो चलो यार।
कनेक्सन भयो। ल ल ल
अँ यार कनेक्सन भयो यार, हिजो त भएको थिएन।
Home point updated.
स्टिकर राख्ने बिर्सिरहेको देखाउन, एउटा स्टिक राख्ने बिर्सिरहेको रहेछ।
ए स्टिक
म पनि यस्तो गर्छु है, जाँदैन।
अँ Landing success.
हिजो त आउटै भएको थियो नि यहाँ, पुरै कनेक्सनै नभएर सिग्नलै नदिएर नदेखाएर, मतलब यो र यो कनेक्सनै भएको थिएन क्या। ल हामी चाहिँ जानलाई ठ्याक्क निस्केको। फेरि यहाँ चाहिँ फेरि चिया पनि बसालिसकेको छ हाम्रो लागि यहाँ कितलीमा। भान्जा कति घन्टा सुत्नुभयो ल?
खै हामी कति बजी सुतेको रे?
4-5 घन्टा सुते आज
हो,
4-5 घन्टा।
है।
त्यो त इनफ हो नि यार।
हिजो चाहिँ
सबभन्दा जानु मन नलागेको कसलाई हो?
होइन त्यस्तो गाउँ जान मन नलागेको।
भान्जा? यही गाउँमै बस्नु मन लागेको कसलाई हो?
यतै हो, यतै हो।
यतै हो।
यिनीहरूलाई पनि थाहा लागेपछि बसेको है।
यो बाइक हेरौँ त।
हजुर
खै खै
त्यो मात्रै मामी यहाँ छ यतै।
कहाँ छ कहाँ छ के छ? खेलाहरू बुद्ध भएर अब बिहान बिहानै फेरि कलर खेलेको। तल्लो सेटाङ रे उयो चाहिँ, अनि अर्को मेन सेटाङ चाहिँ यतापट्टि छ। ल दिदीले चिया ल्याइदिनु भयो। छाने दाइ। ल मर्निङमा तातो पेट गराउनलाई माथि पनि एकजना दाइले चिया बनाइराख्नु भएको छ हाम्रो लागि, यहीँ फेरि चिया बनाउनु भयो। ल छान्नु दाइ छान्नु। के हो यार, कहिले लाथे यो के अरे युजिनले यस्तो लुगा?
हिजो बेलुका लगाएको थिएँ केटीहरूले लगाइदिएको कि।
के गर्दाखेरि केटीहरूले लगाइदिएको?
ए मलाई त केटी नै बनाइदियो
यार ठ्याक्कै केटी देखाएको त यार।
एउटा मात्रै फोटो पाएछु कि, एउटा मात्रै फोटो खिचेको छु कि मैले।
लगाइदिएको, पोते लगाइदियो, कण्ठ लगाइदियो, अनि के के अरे तल लगाइसक्यो आज।
त्यत्रो
ल दर्शकबिन ड्रोन पनि चेक गर्यो, ठिकै रहेछ। अब चिया खाएर हामी जान लाग्यो। ल दाजु ल ल न है ल लाग्यो।
म इमन सिंह थापाले अनुराग कोटा चाहिँ क्या।
ए अनुराग थापाको, अनुराग थापाको दाइ हो हजुर?
हजुर, अनि चाहिँ भाइ भाइहरू हो क्या।
ए ए ल
यताबाट मिल्थ्यो कि सर्टकट।
होइन होइन, यहाँ फेरि एक ठाउँमा चिया बनाइराखेको छ कि
ए यता
सामान दिने।
होइन, त्यहाँ चिया कहाँ अनि सुतेकै ठाउँमा चिया खाने आऊ आऊ भनेर बोलाउन आएको छ एकजना दाइ।
ए तपाईँले
अँ ल म्याम है। ल यता मकै गोड्ने सुरु भएर रहेछ। ए होइन के गरे यो भाले नानी जान्मिनाको हिसी
क्या?
ल न है। ए भाले र पोथीको मिलन गराइदिएको रहेछ के, भाले र पोथी मिलन गराइदिएको रहेछ, हामीलाई थाहा भएन।
थाहै भएन हेरेको।
किन लजाउनुहुन्छ भनेर त है।
यतापट्टि फर्किँदै नफर्किनु भन्यो कि
यस्तो सिस्ने सिस्नो छ कि वरिपरि।
बाटोमै हो कि।
कहानी हिजो त्यो कमेडी गर्नलाई त्यो क्यामेरा बोकेर आएको थिएँ नि म त, अनि यताबाट रेडी भएर यताबाट यस्तो घुमेर यता निस्केको नि त, अनि घरको पछाडि पछाडि पुरा उत्पात भागेर गएको त सिस्नो गाडीमा परेछ नि त यार।
पछाडि घुमेर।
त्यही भएर सुरुमा हेर्नु त क्यामेरामा निकाल्ने बेलामा यसो यसो गरेर आएको भिडियोमा पनि
ए
पोलेर हो कि त्यसो गरेको। ल हाम्रो पोहोरदेखि चिनजान भएको दाइको घरमा आइपुगेको छौँ। दाजु ल तर है ढिलो छैन।
हजुर हजुर,
दाइ हजुरको शुभ नाम फेरि भनिदिनु त, मैले बिर्सेँ।
मेरो रामा थापा हो।
ए हाम्रो
मेरो चाहिँ दुईटा छ क्या नाम।
दाइको बहिनी चाहिँ हाम्रो गाउँमा हर्कपुर गाउँमा चाहिँ पुग्नु भएको छ।
हजुर,
त्यहाँदेखि चाहिँ पहिल्यैदेखि चिनजान थियो दाइसँग चाहिँ। यहाँ दाइले चाहिँ यहाँ थुप्रै माउरी घर पाल्नु भएको छ, राख्नु भएको छ। त्यो सँगसँगै थुप्रै अरू के के कफीहरू है,
कफी छ त्यहाँ छ, कफी छ, ड्रागन छ, एभोकाडो छ।
ए ड्रागन फ्रुट पनि छ, एभोकाडो पनि राख्नु भएको छ। ए ल ल ल राम्रो राम्रो। दाइको घर चाहिँ यहाँ छ, गैराखुँदी कोपिला कृषि तथा पशु फार्म भनेर। ल दाजु नमस्ते हजुरलाई।
आउँदै गर।
ल हस्। ल हामी चाहिँ गाउँबाट चाहिँ बिदाबारी भएर निस्केको। यहाँ दाइले पाल्नुभएको मौरीहरू चाहिँ यता छ, मौरी घरहरू। हामी हिजो अस्ति बेलुका इन्ट्री भएको ठाउँ यता छ। ओ त्यहाँ कौरा हेरे हेरे छ बिचरा नानीहरू। हिजो हामीले खाएको भाँडाहरू मोल्दैछ नानीहरूले। हात हलाउनु, हात हलाउनु यार, के हो यार, हात हलाउनु, हात हलाउनु।
हेरेन हौ सालीहरुले।
अघि हेरेर त्यहाँ जाउँ जाउँ। ओइ हिजोको खसी होइन, यही हो नि त।
उ त्यो रातो।
हिजोको मेरो बिहामा खसी बनेको यही हो। गएर खुँदी गाउँ पनि छोडेर जाँदैछौँ। अस्ति बेलुका आएर एकछिन वेट गरेको, बाइक पार्किङ गरेको ठाउँमा आइपुगेको छौँ।
दुई दिन कति बजी, एक दिन बस्नु
तिनवटा बाइक। यो हामीले पार्किङ गरेको ठाउँ चाहिँ ग्राउन्ड चाहिँ भलिबल ग्राउन्ड हो दर्शकबिन। यहाँ भलिबल खेलाउँदैछ, एउटा पोल यता छ, एउटा पोल यता छ। र यहाँ भलिबल खेल्दाखेरि बलहरू तल बारीमा नपुगोस् भनेर फेन्स चाहिँ एकदम दामी अर्ग्यानिक बाँसको है। जस हाम्रो तनहुँतिरको यो डाँडाहरूतिर चाहिँ भलिबलमा चाहिँ एकदमै भलिबलको एकदम क्रेज छ क्या धेरै, फुटबलहरूभन्दा यताउता क्रिकेटहरूभन्दा पनि जुनसुकै गाउँमा पनि भलिबल।
यताउति गर्ने पैसा।
ल मेन रोडमा आइपुग्यो दर्शक चाहिँ, उता मुनितिर गाउँ छ। के हो भान्जा? भान्जा जुम गर्नु त पुरै एक्स 9 एक्ससम्म गर्नु। बाई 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 गर्नु, हात हलाउनु त,
अघि त बाइक गर्दा नि।
ए गर्नु त फेरि।
डाँडै काटे रहेछ त्यहाँ त है।
डाँडै काट्नु बल्ल हाम्रो साइडतिर देखिन्छ क्या, बल्ल हाम्रो साइडतिर देखिन्छ।
सबसे नराम्रो बाटो यही काटो।
घुम्ती पनि देखाऊ भन्छ,
देखाइरहेको छु।
घुम्ती घुम्ती
ए ढुङ्गा।
डाँडा सिन्धी गाउँ, यो डाँडा सिन्धी गाउँ हो।
डाँडा फेरि हो।
एकछिन भयो। ओहो, यहाँबाट कस्तो सुट देख्यो है।
यदि त माथि डाँडा पनि रहेछ।
ल दर्शकवृन्द, हामी चाहिँ अहिले यता पोखरी छापमा आइपुगेका छौँ। यहाँ पसलमा चाहिँ चाउचाउ अन्डा बनाउँदैछौँ। बनाउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ थोरै 2 मिनट माथि चाहिँ टप छ, त्यहाँ गएर चारतिर हेर्छौँ है त। वाके वाके लके लके।
धेरै नै
ल जाँदा जाँदा यहाँ के को पूजा गर्ने थान देख्यो यहाँ एउटा। उता हेर न, यो रोडभन्दा यतापट्टि त पुरै ठाडै छ त।
यहाँ के हो कि
यो पिच रोड छ नि, पिच रोड, त्यहाँबाट त सिधै ठाडो छ क्या है।
ऊ त नि त्यहाँबाट त औ है धेरै
सेती नदी अनि धोबाला उ त्यता हो नि, उ त्यहाँ होइन धोबाला भनेको
खै धोबाला
गाउँ देखेको छ त उ त्यहाँ भान्जा, उ त्यहाँ हेर न, अरू केही देखेको छैन, त्यो नदी टल्केको मात्रै देखिरहेको छ है।
अँ ओके ओके
पानी मात्रै टल्केको देखिरहेको छ सेती पुरा।
पुरै कुहिरोले
त्यहाँ कराएको डोजरहरू सब सुन्दर रहेछ यहाँबाट।
ए सुरुङ
ल अहिले चाहिँ हामी टपमा, खुदी डाँडाको टपबाट यता यस्तो देखिरहेछ है। यता कुहिरोले केही देखेको छैन सेतो। यता दमौली बजार पनि ठ्याक्कै सेतो कुहिरोले छेकिया रहेछ। यहाँतिर मन्दिरहरू छ। मादी यता छ, सेती यताबाट आइरहेछ, पारी मानुङकोट सेती है यसरी आएको छ। दमौलीमा आइपुग्नुभन्दा अगाडिको सेती चाहिँ यता यसरी खोचै खोच भएर सिधै उता भिमातको मुनिबाट। ल खाजा आइपुग्यो भान्जा। खुदी डाँडाको पोखरी छाप भन्ने गाउँमा अम्लेट र चाउचाउ खाएर खाजा खाएर तातो पेट तताएर जानु लागेको हामी चाहिँ। भाइ किन अलि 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 त अबि के हो यार भान्जा जाला फेरि भान्जा दुई दिनबाट जाँड खाने हो र? जाँड खाने हो र? ल यहाँ खाजा खाएर निस्किनु लाग्यो। अहिले चाहिँ अस्ति बेलुका देखाएकै ठाउँमा आइपुगेको छौँ दर्शक चाहिँ। अब यहाँबाट चाहिँ यताबाट आएको, अब यहाँबाट चाहिँ ओह्रालो सुरु हुन्छ। ओह्रालो जानुभन्दा अगाडि चाहिँ एकचोटि यहाँबाट यो डाँडाबाट ओह्रालो सुरु भइसकेपछि यतापट्टि केही देखिन्न।
तलसम्म चलाउँ है, हुन्छ? तलसम्म चलाउँ है। पुलबाट जाने हो नि त, पुलबाट। हुन्छ? सक्छ मान्छ पुलबाट लाने। गाडी चलाएर
आउँदा
त्यो एक दुई ठाउँमा चाहिँ लास्टै छ है, तल तल क्या, अलि तल।
तल तल छ।
चाहिँ होइन भान्जा यस्तै यस्तै हुन्छ क्या बाटो है। आमामा झन् भैया भान्जा यस्तो अवस्था भएको छ है। भान्जाले यहाँ डिस्क ब्रेकमा पानी हाल्दै हुनुहुन्छ ल। आमामामा आमा
ओह्रालो बाटो
बसिरहनु त।
डेन्जर तात्यो है।
अँ एकैछिनमा है।
सेलाउँछ सेलाउनु छिटो।
अर्को यहाँ पनि होइन।
असिम हाल्यो पानी। ए
ल अहिले चाहिँ यतापट्टि झापुटार बिच गरेको पुलभन्दा वारी पारी पुलमा दोस्रोचोटि हिजो अस्ति नै रिसिङ जाँदाखेरि नै यही पुल तरेरै गएको साँझमा। तल सेती नदी बगिरहेछ, बिच गरेको पुल। छाता त्यहाँ छाता छ, छाताले। ए ल दर्शकबिन उतापट्टि पुल पारीसम्म रिसिङमा गनिन्छ। रिसिङ कटेर आएर अब आफ्नै ब्यास 14तिर, ए सरी ब्यासतिर आइसकेको छौँ दमौली बजारमा। ल दर्शकबिन अघि ड्रोन उडाएको त्यो माथिको डाँडाको टुप्पोमा हो। त्यहाँबाट ओह्रालो झर्दै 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 आएर अब यतापट्टि हाम्रो गाउँको पाखा लागिसकेको छौँ। मोबाइल कसको मोबाइल खसेछ?
डिस्प्ले गयो तेरो मोबाइल त।
कसको मोबाइल खस्या? तिम्रो?
डिस्प्ले गयो।
कसको मोबाइल खसेको हो र? तिम्रो हो? के भिडियो गरिरहेको थियो?
थाहै आएन यसलाई, थाहै आएन।
खसेको थाहा छैन? ए खसेको थाहा थिएन? आमा धन्दा पछाडि जाउँ जाउँ खर काट्दै रहेछ माथि। अहिले चाहिँ हामी केशवटार जाने बाटो समाइसकेको छौँ। केशवटारको यो बाटो के भन्छ, आप्सरा भन्छ होइन, त्यतातिर चाहिँ पिच हुने क्रम जारी छ है। पिच गर्ने गर्नै लागेको अवस्था।
हामी चाहिँ यताको बाटो आएको हो, त्यो मानुङकोट भयो। र हामी अघि डाँडाबाट उर्लेको डाँडा हो, त्यो डाँडा हो, त्यहाँबाट आएको हामी। अब यहाँबाट चाहिँ हाम्रो पाखा सुरु हुन्छ। हामी चाहिँ कुकुरढुङ्गे ब्यास वार्ड नम्बर 13 कुकुरढुङ्गेमा यतातिर हो केशवटार हो त्यहाँ। ल दर्शकबिन, अब चाहिँ आफ्नै ठाउँ केशवटार आइपुगेको छ। केशवटार आइसकेको अवस्था। जाउँ न ल है केशवटार दर्शकबिन, केशवटार। ल 9:30 भएको छ, त्यस कारणले यहाँ बाउ नानीहरू सबै स्कुले नानीहरू आउँदैछ। अब भान्जाको घर पनि आइपुग्यो, भान्जाले राइड गरेको भान्जाको घर आइपुग्यो। ल ल thank you भान्जा है।
जानुहोस्।
ल ल दर्शकबिन, आफ्नै गाउँको चोकमा आइपुग्यो। यहाँ टन्न साथीहरू गफ गर्दै रहेछ।
थियो धेरै।
भेनाजी, मामाजी, सालाजी, भेनाजी के छ हजुर?
सरकार सरकार खै त लिएर आएन।
कहाँ ल्याउनु?
यसलाई त भयो होला।
घर आइपुगेको अवस्था छ है। आमा हो त्यहाँ बस्नु भएको रहेछ शीतलमा। पानी पऱ्यो भनेर चाहिँ लिएर आएको थिएँ। आमा, ए आमा आइपुग्यो नि त, आइपुग्यो आइपुग्यो, करा नाचेर आइपुग्यो।
आइपुग्यो। कता कता
गएर खुँदी 21 जना थियो केटीहरू नाच्ने त, नाच्ने केटीहरू 21 जना, एकैचोटि नाचेको 21 जना, 3 हर बसेर 3 लाइन केटीहरू त।
ए नानी के बा ए बाबा ए
हेर्नु मन लाग्छ?
त्यस्तो त हेर्ने हो नि त।
ल ल ल मोबाइलमा देखाइदिन्छु है। भात खानुभयो?
खायो,
औषधि नि
औषधि पनि खायो, भात पनि खायो।
ए खाइसक्यो? ए ल ल ल ल दर्शक ओह
तँलाई भात राखेको छ भन्थ्यो।
ए मलाई पनि भात राखेको छ अरे। ल ल अहिले बिहानको कति 10 बज्न 5 मिनट बाँकी रहेछ। 10 बज 21 जना।
ए बाबा 21जना कति रमिता हो केटीहरू।
त नि है रमितै भयो नि। अनि फेरि हामी गएको चाहिँ फेरि 60 जना,
ए बाबा
केशवटारेहरू गएको 60 जना,
कृष्णले मात्रै
60 जना। उता केटीहरू पनि नाच्ने पनि 21 जना।
बा बा बा
बजारै भएको थियो त्यहाँ त।
अन्त नि त्यहाँ के समय हो।
त नि है। ल दर्शक घर आइपुग्यो, अब खाना खाएर रेस्ट गर्छु है। थकै लाग्छ, यात्रा बिहानदेखिको थियो। कौराको यो अस्तिदेखि भिडियो राखेको राखेँ, कमेडी भिडियोहरू पनि राखेको थिएँ, कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ फेरि म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, बाबाई, शुभरात्रि, सरी शुभ दिन सबैको।